उनी हुन् आयुष सिंह ठकुरी र उनी आयुष सिंह ठकुरीकी श्रीमती अलिजे र उनी आयुषकी मम्मी र अलिजेकी सासुआमा नानु सिंह ठकुरी हुन्। यिनै नानु सिंह ठकुरीले आफ्ना छोरा बुहारी आयुष अलिजे विरुद्ध काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतीको मुद्दा दायर गर्छिन्, जुन न्युजले सामाजिक सञ्जालमा एक प्रकारको तरङ्ग नै छाएको छ।
गाली बेइज्जती, गाली बेइज्जती, गाली बेइज्जती।
मुझे लगा ये पूरे पेपर्स ही हमारे लिए हैं।
उसको नाममा।
हाँ, हम दोनों के।
यसरी आफ्नै आमाले छोरा बुहारी विरुद्ध मुद्दा दायर गरेपछि सामाजिक सञ्जालमा धेरै न्यायाधीशहरूको उत्पत्ति पनि भइसकेको छ। तीमध्ये कसैले आयुष अलिजेको सपोर्टमा बोलिरहेका छन्, आफ्नै छोरा बुहारीको प्रगति देख्न नसक्ने आमा भनेर नानुलाई दोषी ठहर गरिरहेका छन् भने कसैले नानुको पक्षमा बोलिरहेका छन्। तर तपाईँ एकजना हुनुहुन्छ जो अझै पनि यो कन्ट्रोभर्सीको बारेमा कन्फ्युज हुनुहुन्छ, त्यसैले यो भिडियो क्लिक गरेर हेरिरहनु भएको छ। आउनुहोस्, तपाईँका सारा कन्फ्युजन हामी यो भिडियो मार्फत हटाइदिनेछौँ। सामाजिक सञ्जाल टिकटकमा चर्चामा रहेका आयुष सिंह ठकुरी र उनकी आमा नानु सिंह ठकुरीको पारिवारिक विवाद अहिले अदालत प्रक्रियामा पुगिसकेको छ। उनीहरूको यो विवाद आजभन्दा करिब 8 महिना पहिलाबाटै उत्पन्न हुन्छ। उनीहरूको यो घरायसी विवाद पब्लिकमा भने आइसकेको थिएन, तर आयुष र नानुका नजिकका मित्रहरूमा भने यो कुरा पुगिसकेको हुन्छ। त्यही क्रममा आजभन्दा करिब 7 महिना पहिला आयुष र अलिजे टिकटक लाइभमा बसिरहेको बेला उनका नजिकका मित्रहरूले नै त्यो कन्ट्रोभर्सी बारेमा बुझ्न आयुषको लाइभमा नै कुरा निकाल्छन्। योभन्दा अगाडि आयुषले आफ्ना आमाको बारेमा खासै केही कुरा बोलेका थिएनन्, तर उता नानुले भने बर्थडेको दिनमा पनि छोराले खासै राम्रोसँग बोलेन भन्ने गुनासो भने गरिसकेकी थिइन्। जति बेला उनी मिसिस नेपाल 2024मा पार्टिसिपेट गरेकी थिइन्, जसकारण उनी सामाजिक सञ्जाल टिकटकमा पनि केही चर्चामा थिइन्। त्यो समय आयुषले पनि उनकी मम्मीको यो गुनासोको जवाफ दिँदै कुराहरू निकाल्छन्। उनी त्यो टिकटक लाइभमै केही भावुक समेत बन्छन्।
हजुर भन्छ ऊ बर्थडे बनाउने बेला ऊ अरूसँग त्यो हाँसेर बनाएको, उसँग कसरी बनाएको, त्यो बर्थडे बनाएको हुन्छ। त्यसलाई एउटा भोटिङको लागि आएको मान्छेलाई बर्थडे बनाएको हुन्छ। मसँग धेरै कुराहरू छ मैले देखाउन चाह्यो भने।
बचपनमा आमाको माया पाइन, साँच्चै भन्नुपर्दा मेरो बचपन बचपन नै थिएन, आमाले आफूलाई माया नै नगरेको यस्तै यस्तै कुराहरू गर्न थाल्छन्, जुन कुरा उनका भ्युवरहरूलाई एकदमै अनौठो लाग्छ। त्यो समय आयुष अलिजेको फ्यान फलोइङ एकदमै धेरै हुन्छ। आयुषको यो प्रकारको भावुकता देखेपछि उनका फ्यानहरूले यो विषयमा अझै प्रष्ट बुझ्ने इच्छा राख्छन्। आयुषले पनि आफ्नी आमाप्रतिको गुनासोहरू पोख्दै जान्छन्। जग्गाहरू बेचेर खाएको, बचपनमा आमाको माया नपाएको, नाम र पैसा कमाउन थालेपछि छोरा खोज्दै आएको जस्ता कुराहरू उनले त्यो लाइभ मार्फत पोख्छन्। आयुषको उक्त लाइभ रेकर्ड गरेर नानुका समर्थकहरूले नानु समक्ष यी क्लिपहरू पुर्याउँछन्। त्यसपछि भने आयुषकी मम्मीले आयुषको यो लाइभको जवाफ दिँदै टिकटकमा भिडियोहरू बनाउन थाल्छिन्। त्यति मात्र नभएर रुँदै लाइभमा आएर आयुषमाथि दोषहरू लगाउन थाल्छिन्।
तिम्रो महत्त्वाकाङ्क्षा पुरा गर्न र तिम्रो मामाहरूको महत्त्वाकाङ्क्षा पुरा गर्नलाई मैले कति व्यवहारहरू बिगारेको छु, मैले भोगेको छु छोरो। त्यसरी तिमी नबोल। अहिले बनावटी बकवासमा लागेर तिमी आफू पपुलारिटी कमाऊ, तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ कहिले पनि।
यसरी आयुषको कारण उनकै आमाको आँखामा आँसु देखेपछि आयुषका समर्थकहरू नै आयुषबाट टाढिन थाल्छन्, जुन कुरा आयुषबाट एक्सपेक्ट नै नगरेको भन्दै एक दिन अगाडिसम्म बिग फ्यान भन्नेहरू आयुषमाथि नै गालीका वर्षाहरू वर्षाउन थाल्छन्। जुन बेला आयुष अलिजेले यति धेरै गाली खाए कि जसको कुनै सीमा नै हुँदैन। त्यति मात्र नभएर चर्चित व्यक्तित्वहरूदेखि कलाकारहरू समेत आयुषको विरोधमा उत्रिन्छन्, जुन बेला आयुष अलिजे बहिष्कार अभियान नै चलेको थियो। यसरी आयुषले 3-4 दिनदेखि निरन्तर गाली खाइसकेपछि फेरि यिनै नानु टिकटकमा आउँछिन् र आफ्नो छोरालाई गाली गर्ने व्यक्तिहरूलाई नै दोषी ठहर गर्छिन्। केही दिन अघि रुँदै लाइभमा आउने नानु फेरि छोराकै सपोर्टमा बोल्न थाल्छिन्, छोराको कुनै गल्ती छैन, गल्ती मेरै हो। त्यसपछि भने यो कन्ट्रोभर्सी बिस्तारै हराउँदै जान्छ। त्यसको केही दिनपछि अलिजेले नेपालीहरूलाई गाली दिँदै एउटा भ्लग बनाउँछिन्, जसमा नेपालीहरूलाई केही डाउन गरेर बोलिएको आभास हुन्थ्यो। जुन भ्लगपछि अलिजे विवादमा मुछिन्छिन्। सामाजिक सञ्जालमा चौतर्फी आलोचनापछि उनी नेपाल छोडेर दुबई जान बाध्य हुन्छिन्। अलिजे दुबई गइसकेपछि यता आयुष सामाजिक सञ्जालबाटै टाढा हुन्छन्, लाइभहरू पनि आउन छोड्छन्, पब्लिकमा पनि त्यति देखिँदैनन्। तर त्यसको केही समयपछि अलिजे फेरि नेपाल आउँछिन् र उनीहरूले कोर्टमा गएर विवाह समेत गर्छन्। उनीहरू पुरानै जीवनशैलीमा फर्कन्छन्, भ्लग बनाउने, लाइभ बस्ने, यसरी नै दिनहरू बितिरहेका थिए। तर एकाएक उनकी मम्मी नानु सिंह ठकुरीले आयुष अलिजे विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गर्छिन्। उक्त मुद्दामा भनिएको गाली बेइज्जती त्यही पहिलाकै कन्ट्रोभर्सीको थियो, किनकि उनीहरूबीच हिजोआज कुनै पनि कन्ट्रोभर्सी नभएको कारण उक्त मुद्दा पहिलाकै मुद्दा भएको अनुमान गर्न सकिन्छ।